हामी चाहन्छौँ भारतीय गोर्खा परिसङ्घ यो युगमा गोर्खाहरूको युगको रूपमा स्थापित हुन सकोस्, यो अग्रसर हुन सकोस्, एउटा नवीन शैलीमा सबैलाई साथमा लिएर अगाडि बढ्ने काम हामी गर्न सकौँ। हामी कुनै राजनैतिक सङ्गठनहरूको सङ्कीर्ण विचारहरूमा हामीले यसलाई आबद्ध गर्नु छैन। त्यसबाट मुक्त रहेर सबैलाई समन्वयन गरी सबैलाई नयाँ मार्गको दिशा बोध गराउने काम। समग्रमा हामीले भारतीय गोर्खाहरूलाई नयाँ दिशा र नयाँ आयाम दिने कामहरू, नयाँ आलोक दिने कामहरू, नयाँ प्रकाश दिने कामहरू, नयाँ उज्यालो दिने कामहरूमा अग्रसर हुनुपर्छ भन्ने कुरा आज म जोडपूर्वक राख्न चाहन्छु।
भारतीय गोर्खाहरूको राष्ट्रिय राजनैतिक सुरक्षाको बारेमा चिन्ता गरिरहने बाग्राकोट डुवर्सका बासिन्दा सुखमान मोक्तानको आज 71 वर्षको उमेरमा निधन भएको छ। पछिल्लो 4 दशकदेखि कुनै पनि राजनैतिक पार्टीको झण्डा नसमाती अराजनैतिक सङ्गठनहरूमा आबद्ध बनेर गोर्खा जातिको निम्ति कार्य गरिरहने सुखमान मोक्तान हाल भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्षको पदमा आसीन रहेका थिए। बितेको 2 महिनादेखि शारीरिक अस्वास्थ्य रहेका सुखमान मोक्तानको आज ओदलाबाडी ब्लक अस्पतालमा मृत्यु भएको हो। नेपाली भाषा मान्यता आन्दोलनमा एकजना अग्रणी भाषा सङ्ग्रामीका रूपमा कार्य गरेका सुखमान मोक्तानले भारतभरि छरिएर बसेका गोर्खाहरूसँग समन्वय बनाएर गोर्खाहरू राष्ट्रिय स्तरमा एकबद्ध हुनपर्छ भन्ने अडान रहेको थियो। यस क्रममा उनले भारतीय गोर्खा परिसङ्घकै माध्यमबाट पनि भारतका राष्ट्रपति, प्रधानमन्त्री, केन्द्रीय मन्त्रीगण लगायत विभिन्न राज्यका मुख्यमन्त्रीहरूसँगै सांसदहरूलाई भेट गरेर छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा भेटघाट गरेर समर्थन जुटाउने कार्य पनि गरेका हुन्। आज उनको मृत्युले गोर्खा समुदायमा एउटा ठूलो क्षति भएको छ। मोक्तानको मृत्युपछि भारतीय गोर्खा परिसङ्घका कार्यकारी अध्यक्ष मुनिस तामाङले श्रद्धाञ्जली व्यक्त गर्दै उनको मृत्यु भारतीय गोर्खाहरूकै निम्ति ठूलो क्षति रहेको बताएका छन्।
आज दिनाङ्क 11 मई 2021 बिहान लगभग 10:30 बजे भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष श्रीमान सुखमानजीको निधनको दुखद खबर यहाँहरू सबैसँग साझा गरिरहेको छु। श्रीमान सुखमान मोक्तानजी भारतीय गोर्खा परिसंघका संस्थापक सदस्य थिए। 2001मा भारतीय गोर्खा परिसंघ जब स्थापित भयो त्यस समयदेखि नै अहिलेसम्म आफ्नो जीवनको अन्तसम्म सुखमान मोक्तानजीले आफ्नो सम्पूर्ण जीवन भारतीय गोर्खा परिसंघ मार्फत सम्पूर्ण गोर्खा जातिको सेवाको निम्ति समर्पित गर्नुभएको थियो। भारतीय गोर्खा परिसंघमा सायदै कोही व्यक्ति होला जसले भारतीय गोर्खा परिसंघको जन्मकालदेखि अहिलेसम्म निरन्तरतामा अविराम गतिले जिम्मेदारी लिएर सेवा गर्ने। अरू धेरै साथीहरू थिए जो विभिन्न कारणहरूले जसले विराम लिनु पर्यो या जो सक्रिय रहेनन्, तर श्री सुखमान मोक्तानजी भारतीय गोर्खा परिसंघमा आफ्नो अन्तसम्म सर्वस्व दिएर सेवा गर्नुभएको उहाँ महान व्यक्ति हुनुहुन्थ्यो। आज हामी भारतीय गोर्खा परिसंघका सम्पूर्ण परिवार उहाँको निधनमा मर्माहत भएका छौँ, दुखित छौँ, शोकित छौँ। हामीले हाम्रो मार्गदर्शक, हाम्रो पथ प्रदर्शक गवाएका छौँ। हामीलाई अगुवाई गर्नुहुने, हामीलाई परामर्श दिनुहुने, सबै थोकमा हामीलाई सल्लाह दिनुहुने, सिकाउनुहुने र उहाँबाट हामीले धेरै प्रेरणा पाउने एउटा व्यक्ति हामीले आज गुमाएका छौँ। यसैले आज भारतीय गोर्खा परिसंघमा हामी अति नै क्षुब्ध भएका छौँ, अति नै शोकित भएका छौँ। उहाँ भारतीय गोर्खा परिसंघको मात्रै नभएर सम्पूर्ण गोर्खा जातिको एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँले भारतीय गोर्खा परिसंघलाई सदैव गोर्खा जातिको एउटा बलियो धरहराको रूपमा निर्माण गर्ने उनको दर्शन थियो। गोवर्धन पर्वतको रूपमा उहाँले भारतीय गोर्खा परिसंघलाई हमेसा हेर्नुहुन्थ्यो र वास्तवमा उनी स्वयंको व्यक्तित्व पनि यही गोवर्धन पर्वतको व्यक्तित्व थियो। उहाँले भारतीय गोर्खा परिसंघलाई जुन प्रकारले प्रेरणा दिनुभयो, जुन प्रकारले अगुवाई गर्नुभयो, आज हामी सबैले उहाँलाई यसैको निम्ति स्मरण गरिरहेका छौँ, उहाँप्रति हामी नमन गरिरहेका छौँ। एउटा ठुलो सङ्गठनकर्मी हुनुको साथसाथ उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो।
चिया मजदुर श्रमिकहरूको साथमा सङ्घर्षरत व्यक्ति पनि हुनुहुन्थ्यो। डुवर्सका एक महान व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र भारतभरिका गोर्खाहरूलाई जहाँ पनि बसे तापनि कश्मीरदेखि कन्याकुमारी, गुजरातदेखि अरुणाचल प्रदेशसम्म ती सबै ठाउँमा गएर उहाँलाई भेट्ने, उहाँसँग बस्ने, उहाँको मुद्दाहरूलाई बुझ्ने अनि राष्ट्रिय स्तरमा उहाँको मुद्दाहरूलाई लिएर अगाडि बढ्ने सुखमान मोक्तानजी हुनुहुन्थ्यो। आज हामी सबैजना उनलाई नमन गर्दछौँ, साथै शोकित परिवारमा हाम्रो संवेदना हामी प्रकट गर्दछौँ। उनको घरमा परिवारमा सबैजनालाई हामी ईश्वरले यस कठिन स्थितिमा, यस कठिन परिस्थितिमा हिम्मत दिउन्, साहस दिउन्, सहारा दिउन् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। साथै सुखमानजीको आत्माले चिर शान्ति पाओस् भनेर ईश्वर सम्मुख हामी सबैजना आफ्नो प्रार्थना राख्दछौँ।
भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुखमान मोक्तानको मृत्युमा दार्जिलिङ लोकसभा सांसद राजु विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत शोक प्रकट गरेका छन्। यसरी नै कालेबुङका विधायक रुदेन सादा लेप्चा, दार्जिलिङका विधायक निरज जिम्बा, खरसाङका विधायक बीपी बजगाईले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत श्रद्धाञ्जली चढाएका छन्। उसरी नै गोजमुमो विनय गुटका अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, गोर्खा लिग पार्टीका अध्यक्ष भारती तामाङ आदिले पनि सुखमान मोक्तानको मृत्यु गोर्खाहरूको निम्ति ठूलो क्षति रहेको बताउँदै शोक प्रकट गरेका छन्।
भारतीय गोर्खा परिसंघले आफ्नो स्थापना कालदेखि नै दार्जिलिङ जिल्ला र डुवर्स अञ्चलले छुट्टै वासभूमिको माग, राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा प्रत्येक समय उठाउँदै आएको हो। अनि भारतीय गोर्खा परिसंघले सरकार पक्षमा, विभिन्न प्रशासन पक्षमा, राष्ट्रिय स्तरमा यो विषयमा निरन्तर कार्य गर्दै आएको हो कि वर्तमान भारत सरकारले आफ्नो इच्छा शक्तिले जुन प्रकारले जम्मू काश्मीर र लद्दाखमा एउटा युटीको जुन योजना, युटीको जुन कार्यान्वयन गर्यो, त्यसको हामी स्वागत गर्दछौँ। त्यसै गरी भारतीय गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्यको सवालमा, वासभूमिको सवालमा वर्तमान भारत सरकारले त्यही प्रकारको इच्छा शक्ति लगाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।